दर्शकवृन्द, भारतको सशस्त्र सीमा बल एसएसबीले नेपाली भूमिबाट भारत जाने तेस्रो देशका शङ्कास्पद व्यक्तिको सङ्ख्या अघिल्लो वर्षभन्दा 100%ले बढेको दावी गरेको छ। एसएसबीका महानिर्देशक कुमार राजेश चन्दले मङ्गलबार आयोजित वार्षिक पत्रकार सम्मेलनमा सो कुरा बताएका हुन्। भारतका तर्फबाट एसएसबी नेपालसँगको 1751 किलोमिटर सीमाको सुरक्षामा खटिँदै आएको छ। उनले गएको वर्ष त्यस्ता व्यक्तिहरू 28 जनालाई एसएसबीले समातेकोमा यो वर्ष त्यो सङ्ख्या दोब्बरभन्दा बढी 59 जना पुगेको दावी एसएसबीको छ। तेस्रो देशबाट त्यसरी शङ्कास्पद रूपमा आउने व्यक्तिमा पाकिस्तान, बङ्गलादेश, चिन र अमेरिकाका भएको समेत उनले बताएका छन्। उनले विस्तृत जानकारी दिन आग्रह गर्दा ती व्यक्तिहरू कतिपय अन्जानमै आएको र कतिपय चाहिँ शङ्कास्पद भएको बताएका छन्, तर सङ्ख्या चाहिँ निश्चित रूपमै बढेको छ। उनले भनेका छन्, उनीहरू आतङ्ककारी हुन् वा नक्कली भारतीय नोटका कारोबारी हुन् वा लागु औषध कारोबारी हुन् भन्ने कुरा आफूलाई जानकारी नभएको र आफूहरूले पक्राउ गरेर स्थानीय प्रहरी कार्यालय वा गुप्तचर एजेन्सीलाई छानबिनका लागि जिम्मा लगाएको पनि उनले बताएका छन्।
दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक आइतबारदेखि बसिरहेको छ। पार्टी कार्यालय धुम्बाराहीमा सुरु भएको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि आफ्नो धारणा राखिरहेका छन्। सोमबार र मङ्गलबार बिहान 11 बजेदेखि करिब 4 बजेसम्म बसिरहेको बैठकमा नेताहरूले आफआफ्नो धारणा राखिरहेका छन्। तर बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली अनुपस्थित छन्। आइतबार स्थायी कमिटी बैठक अघि बालुवाटारमा बसेको सचिवालय बैठकमा उनी केही बेर सहभागी भएका थिए। स्थायी कमिटी बैठकमा भने सहभागी भएनन्। स्रोतका अनुसार यो स्थायी कमिटी मात्र हो। अब बस्ने केन्द्रीय कमिटी बैठकमा पनि उनी सहभागी हुने सम्भावना कम छ। यो बैठकभर नै उहाँ आउनुहुन्न होला, नेकपाका एक नेता भन्छन्। स्वास्थ्यका कारण उहाँ बैठकमा आउन सक्नुहुन्न, तर उनी बैठकमा भएको छलफलबारे जानकार छन्। ओलीका प्रमुख सल्लाहकार विष्णु रिमाल आफै स्थायी कमिटी सदस्य हुन् भने अर्का अध्यक्ष प्रचण्डले पनि स्थायी कमिटीमा भएको छलफलबारे ब्रिफिङ गर्ने गरेका छन्। नेकपाको बैठक भोलि पनि बस्ने भएको छ। सम्भवतः पर्सि नेताहरूले बोल्ने क्रम सकिनेछ। त्यसपछि अध्यक्ष प्रचण्डले जवाफ दिनेछन् र स्थायी कमिटी बैठक सकिनेछ।